हेलो साथीहरू, आज मैले सिमि को चत्नी बनाएर सेयर गरेकी छु। यसरी सिमि को चत्नी बनाएर खाँदा एकदमै मिठो हुन्छ। हामीले चटनी बनाउनको लागि सुरुमा हामीले सिमीलाई बोइल गर्ने। यसरी चटनीको लागि फ्राई गरेको रातो खुर्सानी, त्यसपछि लसुनको हरियो पत्ता राखे, अलिकति नुन स्वादअनुसार। त्यसपछि हाम्रो यो चटनी रेडी हुन्छ। रेडी भइसकेपछि हामीले यसमा अघि बोइल गरेको सिमी पनि हाल्छु। हामीले सबै सिमी हाल्ने यसमा। अब यो सिमीलाई पनि अघि जस्तै चटनी बनाउने। यसरी सिमि को चत्नी पनि रेडी भइसक्यो। यो चटनीलाई अर्को कचौरामा ट्रान्सफर गर्ने। अब हामी यो चटनीलाई यसरी जिरा, धनियाँ अनि अलिकति बेसार राखेर माथिबाट झारिदिनुपर्छ। यसरी सिमि को चत्नी बनाएर खाँदा साँच्चै एकदमै मिठो हुन्छ। हजुरहरू पनि यसरी चटनी अचार बनाएर खानुहोला।